जय श्रीमन्नारायण हरि। मैले यो पुण्य कथा श्लोकमा सुनाउँदैछु। यो कथा चाहिँ माता पार्वतीलाई महादेवले सुनाउनु भएको कथा हो। यहाँ वर्णन चाहिँ शिवभट्ट ब्रह्माका र सती ब्रह्माणीको कन्याको बारेमा छ। सुन्नुहोस् है त। छोरी जन्म भइन् र उत्सव ठुलो गर्दा भए ब्रह्माण, जसका पुण्य प्रभावले हुन भए निश्चित देवतागण। थर्क्यो इन्द्रपुरी डराइकन ती आई सबै देवता। मेरो पाहु परिदिए अभयदान सोचे कुरा एउटा। जोगी रूप लिए स्वयं पुगी गए ती भट्टको गेटमा। गोमा मात्र थिइन् अलक सुनि सुनि अलमल गरिन् धेरै त्यहाँ। भिक्षार्थी नभो अबेर अपमान आफ्नो भएको बुझी। भिक्षा लिन्न म दिन्छु सराप तँ उपर भन्दो भई रिस उठी। वर्ष 7 हुँदा तँलाई बुझीले मिल्नेछ बुढो पति। गोमाले जब यो बुझिन् सब कुरा रोइन् डराइन् अति। त्यो रोदन सुनि स्नेहले पुगी गए बाबा र आमा पनि। कारण जो छ बुझी सबै जननीले भन्दै भइन् अनि, ए छोरी हुनु जो थियो उही भयो रोएर के हुन्छ र। छैटीमा जब लेखियो अब कहाँ मेटेर मेटिन्छ र। छोरीको मुखमा हेरी दम्पति रहे खुसी रही गाथामा। शुक्लै पक्षकी चन्द्र झैँ ठुली हुँदै पुगिन् गोमा पुगिन् सातमा। बेला भो विवाहको सुरली बाबा गएथे तर धेरै काल बितो निकैतिर घुम्दै जुर्दैन मिल्दो वर। दुखी भई शिवभट्ट फर्की घरमा थाकेर आए जसै। कोही ब्राह्मण वृद्ध आए उनमा यो भन्न लागे तसै। गोमा आज मलाई देऊ नभए मर्छु म हत्या गरी। सोचे दम्पतिले अहो गरु कसो धन्य विधान हे हरि। थोतेरा लचुहाउने जडकुजो बुढो 80मा उभो। केटी माग्छ लुतेछ काम्छ बहिरो सेतो कपाल छ सुरिलो। ब्राह्मण भिक्षुकका त श्राप भएले छोरी परिन् वृद्धमा। राखी धरिए ठुलो बिहे गरिदिए राम्रा संलग्नमा। छोरी ज्वाइँसँगै बसेर सुखले बस्थे दुई दम्पति। लाग्यो दैव चुड्यो गयो शिव यहाँ एक्लै भइन् ती सती। साँच्चै ती सती नै थिइन् सती गइन् आफ्ना पतिका सँगै। गोमा भइन् टुरी पिता र जननी सम्झेर रुन्थिन् सधैँ। खानामा रुचि छैन पीर मनको कोही छैनन् सुन्ने पनि। गर्थिन् तैपनि भक्ति वृद्ध पतिको कर्तव्य निष्ठा हो।